फाइनली व्यवसायी दुर्गा प्रसाईं चाहिँ 1 लाख धरोटीमा छुटेका छन् भर्खरै काठमाडौँ जिल्ला अदालतबाट। उनीमाथि चाहिँ दुईटा मुद्दा लागेका थिए। एउटा चाहिँ ज्वाला सङ्ग्रौलाले हालेको थिइन् भने अर्को चाहिँ एकजना पुरुषले हालेको भनेर भनेको छ, उसको चाहिँ नाम खुलाइएको छैन। र दुर्गा प्रसाईंले जेल जानुभन्दा अगाडि भनेका थिए, के अरे म जेलबाट निस्केको दिन भोलिपल्ट सबैलाई चाहिँ म सबै चोर नेताहरूलाई चाहिँ उँधो मुन्टो पारेर झुन्डाउँछु भनेर भनेका थिए होइन। उल्टो गिन्ती सुरु हुन्छ म निस्केको भोलिपल्टदेखि भनेर भन्थे। अब थाहा छैन कसलाई झुन्डाउँछन् होइन, अब भोलि भोलि थाहा हुन्छ। तर धेरै मान्छेलाई चाहिँ मिसअन्डरस्ट्यान्डिङ थियो कि यो चाहिँ सरकारलाई गाली गलोज गरेकै भरमा हालेको भनेर भनेको थियो। एउटा चाहिँ ज्वाला सङ्ग्रौलालाई अब त्यो अलिकति अपशब्द बोलेको उसमा हालेको र अर्को चाहिँ नाम खुलाइएको छैन कसले हालेको भन्ने कुरो। अब थाहा छैन भोलिबाट के हुन्छ भन्ने कुरो। सम्भवतः केही नयाँ सुरुवात हुन सक्छ, आशा गरौँ भोलिको दिनबाट।